एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Hello, नमस्ते and a very good afternoon. यो हो प्रोग्राम टिन टङ, एबिसी न्युज टेलिभिजनको प्रोग्राम टिन टङको सेटमा शारदा उपस्थित भइसकेको छु। अब तपाईँसँग हामी रमाइलो गफगाफ गर्ने गर्दछौँ र टिन टङ भन्ने बित्तिकै हामी लिएर आउने गर्दछौँ तपाईँसँगै साथी लिएर साथमा हामी रमाइलो गफसफ गर्ने गर्दछौँ। डिफ्रेन्ट सेक्टरको डिफ्रेन्ट पर्सनालिटिजहरूको एकदम रमाइलो एक्सपिरियन्सहरू एकदम मजाले टिन टङमा सेयर हुने गर्दछ, जसले गर्दाखेरि चाहिँ आफ्नो लाइफस्टाइललाई कसरी अगाडि बढाउँदाखेरि चाहिँ राम्रो होला भनेर हामी एकदम मजाले चाहिँ कुराकानी गर्ने गर्दछौँ। र जहाँ चाहिँ तपाईँले हुन्छ नि भर्खरै आउँदै गरेको चाहिँ राइजिङ स्टारदेखि लिएर एकदम पपुलर स्टारहरूसम्म पनि आउनुहुन्छ डिफ्रेन्ट फिल्डबाट होइन। र अब इमेजिन गरौँ हाम्रो लाइफको इमेजिन गर्दाखेरि चाहिँ कहिलेकाहीँ हामी आफै चाहिँ स्केच गर्छौँ हाम्रो आफ्नो पिक्चर। त्यसै गरी चाहिँ कहिलेकाहीँ चाहिँ हामी इमेजिन गर्छौँ अब 10 वर्षपछि कस्तो हुने होला, आजभन्दा 10 वर्ष अगाडि म यस्तो थिएँ उस्तो थिएँ भनेर। र आजभोलि चाहिँ यो टेक्नोलोजीको कारणले गर्दाखेरि पनि मान्छेहरूले आफूले आफूलाई एकदम इजिली चाहिँ इभ्यालुएसन पनि गर्न सक्छन् एउटा आफ्नो कलाबाट, टेक्नोलोजीबाट होइन। र मैले यहाँ कुरा जोड्दैछु फोटोग्राफीको अनि भिडियोग्राफीको। फोटोग्राफी र भिडियोग्राफी सायद यो अहिले नआएको भए हामी पनि यसरी डिरेक्टली तपाईँको माझमा चाहिँ डिरेक्ट कनेक्ट हुन सक्ने थिएनौँ होला। र यही फिल्डमा अहिले यति धेरै चाहिँ बढ्दो खालको चाहिँ चाम रहेको छ होइन, इन्ट्रेस्टेड यति धेरै फोटोग्राफर, यति धेरै भिडियोग्राफरहरू हुनुहुन्छ, त्यही भिडबाट एकदमै हुन्छ नि आफ्नो इन्ट्रेस्ट देखाएर अहिले चाहिँ आफ्नो फिल्डमा एकदम सशक्त हुनुभएको फोटोग्राफर हुनुहुन्छ आज हामीसँग एकजना ब्युटिफुल लेडी र अर्को ह्यान्डसम बोय। र उहाँहरू दुईजनासँग आजको टिन टङमा रमाइलो गफ हुनेछ। र उहाँहरू त्यति मात्र नभइकन सोसियल सर्भिसमा पनि लाग्नु भएको छ। हामीसँग हुनुहुन्छ सन्जोग शिवाकोटी फोटोग्राफर र हुनुहुन्छ लुनिबा बज्राचार्य। उहाँहरूसँग आजको टिन टङमा अब कुरा गर्नतर्फ लागिहालौँ। Welcome to Teen Tongue.
Thank you.
Thank you.
लुनिबाजी, यङ लेडी हुनुहुन्छ, हातमा क्यामेरा हुन्छ तपाईँको होइन, अनि फिल्डमा गइरहनु भएको हुन्छ, कसरी यो फिल्डमा यहाँलाई इन्ट्रेस्ट लाग्यो?
हजुर। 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 हजुर, म चाहिँ पहिला ललित कलाको स्टुडेन्ट हो। सो एज आर्टिस्ट मैले जहिले पनि क्रिएटिभ फिल्डमा चाहिँ जहिले पनि मेरो बढी झुकाव हुने गर्थ्यो। त्यसले गर्दाखेरि चाहिँ पहिल्यैदेखि केही गरौँ भन्ने सोच्यो। अनि त्यो पछि ग्रेजुअली इन्ट्रेस्ट सिफ्ट हुँदै गइसकेपछि चाहिँ बिस्तारै यो फोटोग्राफी भिडियोग्राफीमा चाहिँ अझ बढी इन्ट्रेस्ट हुन थालेको हो।
ओके, अब तपाईँलाई ठ्याक्कै यहीँ क्वेसन म गरिहाल्छु होइन, लेडिज होइन, त्यसमा पनि त्यो फिल्डमा एकदम भिडभाडमा चाहिँ हिँड्नुपर्ने अनि फोटो क्लिक गर्नुपर्ने, भिडियो क्लिक गर्नुपर्ने हुन्छ, कतिको गाह्रो हुन्छ?
हजुर। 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 हजुर, गाह्रो कुनै कुनै पोइन्टमा एकदमै गाह्रो पनि हुन्छ, नो डाउट। तर कुनै कुनै पोइन्टमा चाहिँ गएर चाहिँ एज अ लेडी एडभान्टेज पनि हुन्छ। फर इक्जाम्पल, कुनै कुनै इभेन्ट कभर गर्न जाँदाखेरि चाहिँ धेरै भिडभाड भइरहेको हुन्छ, कभर गर्नलाई गाह्रो भइरहेको बेलामा चाहिँ एकजना लेडी पनि छ है भनेर अलिकति प्रिफरेन्स चाहिँ हुने रहेछ। त्यो पोइन्टमा चाहिँ सजिलो हुन्छ। तर कुनै कुनै पोइन्टमा चाहिँ फोटोग्राफर आफै मेन सेन्टर भइदिन्छ, जसले गर्दाखेरि चाहिँ फोटोग्राफर यताउता जाँदाखेरि त्यहाँ इभेन्टमा आएको मान्छेहरूको मेन सेन्टर अफ एट्र्याक्सन नै आफू भइदिँदाखेरि चाहिँ अलिकति अड चाहिँ हुने नै रहेछ।
सिङ्गल लेडी होइन?
हजुर।
ओके, नेपालको कुरा गर्ने हो भनेदेखि चाहिँ अब एकदम कम लेडीहरू हुनुहुन्छ नि त फोटोग्राफी भिडियोग्राफीमा।
हजुर।
अब अहिले चाहिँ बिस्तारै अलिकति सङ्ख्या बढ्दै आइरहेको छैन।
हजुर।
ओके, हाम्रो सन्जोगजी हुनुहुन्छ। सन्जोगजी त फोटोग्राफी टिचिङ पनि गर्नुहुन्छ, टिचर पनि हुनुहुन्छ होइन।
हजुर।
एज अ टिचर अहिले कस्तो छ यो फिल्डमा चाहिँ मार्केट, यो फोटोग्राफी भिडियोग्राफीमा?
अहिले पहिलाको भन्दा धेरै नै राम्रो भएको छ। पहिला एक्चुअली फोटोग्राफीलाई प्रोफेसनल जबको रूपमा भन्दा पनि हबीको रूपमा लिने गर्थे मान्छेहरू। तर अचेल जुन तरिकाले मिडियाहरू बढ्दै गएको छ, त्यो तरिकाले गर्दाखेरि स्टुडेन्ट पनि बढेका छन् भने इन्ट्रेस्ट पनि बढ्दै गएको छ।
कति वर्ष भयो तपाईँले यो फिल्डमा लागेर काम गर्नुभएको?
म लगभग 8 वर्ष जति भयो।
8 वर्ष भइसक्यो है।
हजुर।
तपाईँहरू दुवैजनाको टिन त क्रस भयो है।
हजुर।
यो फिल्डमा चाहिँ टिनदेखि नै लाग्नुभएको, टिन एजदेखि नै?
हजुर। हजुर, बेलामै भन्नु स्कुलदेखि नै भन्दा पनि मिल्छ।
ओके।
मेरो चाहिँ आफ्टर 12मा as a media student भएको भएर फोटोग्राफी पढ्नै पर्ने थियो, त्यहाँबाट इन्ट्रेस्ट बढ्दै गएर यही फिल्डमा लाग्दै गयो।
ओके, अब यो फिल्डको कुरा भयो, तपाईँहरू सोसियल सेक्टरमा पनि एक्टिभ हुनुहुन्छ, सक्रिय हातहरू तपाईँले एउटा कम्युनिटी भनौँ न बनाएर चाहिँ तपाईँले जुन एउटा कामहरू नयाँ नयाँ प्रोजेक्टहरू पनि ल्याइरहनुहुन्छ होइन। जस्तो अब अहिलेकै कुरा गर्ने हो भने रिसेन्टली 29 सेप्टेम्बरबाट 2 दिनको लागि के भन्छ नेग्लेक्ट चाइल्ड फोटो एक्जिबिसन त्यो टाइप भइरहेछ होइन।
हजुर। हजुर।
त्यो फोटो एक्जिबिसन चाहिँ कस्तो टाइपको हो? तपाईँहरूले डिफ्रेन्ट छ भनेर अघि एकछिन त भन्नुभएको थियो होइन।
हजुर हजुर, हाम्रो चाहिँ यो डिफ्रेन्ट भन्नुको मेन टार्गेट चाहिँ अब हामीले जहिले पनि आर्ट काउन्सिलमा प्रोफेसनल फोटोग्राफर्सहरू, आर्टिस्टहरूको एक्जिबिसन त हेरिराखेकै हो, तर यो डिफ्रेन्ट हुनुको मेन भन्नुको मेन मोटिभ चाहिँ कस्तो हो भने यसमा चाहिँ हामीले बाल मैत्री गृह जुन जितपुर फेदीमा छ त्यहाँ 22 बच्चाहरूलाई चाहिँ हामीले चाहिँ वर्कसप गरेको थियौँ। यो क्यामेरा डोनेसन ड्राइभ 3 मन्थसम्म भएको थियो। यो हामीले क्यामेरा डोनेसन ड्राइभमा चाहिँ जुन युज क्यामेराजहरू हुन्छ, जुन हामीले अब यतिकै टेक्नोलोजीको एडभान्समेन्टसँगै जुन हामीले चाहिँ यतिकै दराजमा थन्केको, कसैले यतिकै राखिराखेको, युज खासै नभएको त्यस्तो क्यामेराजहरू चाहिँ कलेक्ट गरेर चाहिँ हामीले चाहिँ त्यो क्यामेराहरूको थ्रुबाट त्यहाँ जितपुर फेदीमा रहेको त्यो बालमैत्री गृह छ, त्यसमा रहेको बालबच्चाहरूलाई चाहिँ हामीले फोटोग्राफी सिकाएको थियौँ। अनि त्यही फोटोग्राफी जुन हामीले 1 मन्थ लङ फोटोग्राफी वर्कसप गरेको थियो, त्यही वर्कसपबाट आएको फोटोजहरू चाहिँ हामीले भोलि एक्जिबिट गर्न लागिरहेछौँ।
त्यहाँ तपाईँहरूले भन्नुभयो चाइल्ड जो चाहिँ नेग्लेक्ट चाइल्डहरू हुनुहुन्छ उहाँहरूले चाहिँ क्लिक गर्नुभएको, उहाँहरूले क्याप्चर गर्नुभएको फोटोहरू मात्रै चाहिँ सो हुन्छ भनेर होइन।
हजुर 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 हजुर
कस्तो उहाँहरूले राम्रो राम्रो फोटोहरू खिच्नु भएको छ?
हजुर, त्यो चाहिँ हामीहरूको लागि पनि नयाँ एक्सपिरियन्स थियो, किनभने उनीहरू अर्फन नेग्लेक्टेड चिल्ड्रेनहरू हो, सो अलिकति डिसएडभान्टेज पोजिसनमा थियो। अनि it was very first time कि उनीहरूले कतिजनाले क्यामेरा छोएको, सो त्यो चाहिँ हाम्रो लागि एउटा च्यालेन्जको रूपमा लिएको थियो हामी फर्स्टमा चाहिँ।
कति वर्षदेखि कति एज ग्रुप कस्तो थियो उनीहरूको?
एक्चुली 10 to 15 जति छ एज ग्रुप चाहिँ।
10 to 15, okay.
हजुर, किनभने सानोहरू पनि छन् बच्चाहरू चाहिँ, तर सानोलाई त्यति ह्यान्डी नहुने भएको भएर हामीले 10 to 15लाई दियौँ। र जुन कुरा तपाईँले फोटो कस्तो छ भन्ने कुरा गर्नुभयो, actually we are also surprise कि होइन, अहिले हेर्दाखेरि जुन डिस्प्लेमा थियो त्योभन्दा पनि अहिले प्रिन्टिङमा यति राम्रो आएको छ कि सायद एक्चुली हामीले आफै सोच्यौँ कि बच्चाहरूले नै खिचेको, मेरो घरमा मैले फोटो देखाएँ होइन, बच्चाहरूले खिचेको यो फोटो भनेर सोध्नुभयो क्या। अनि सो धेरै नै राम्रो छ, हामीले सोचेभन्दा धेरै राम्रो भयो।
हजुर
10 to 15 age ग्रुपको चाइल्डहरूले खिचेको फोटो चाहिँ तपाईँ हेर्न चाहनुहुन्छ भने 29 र 30 सेप्टेम्बर 2 दिन चाहिँ आर्ट काउन्सिल बबर मलमा फोटो एक्जिबिसन हुँदैछ, जहाँ चाहिँ बाबुआमाले छोडेको अर्थात् कोही चाहिँ अब टुरो नै भएको, कोही चाहिँ हुन्छ नि अलिकति भिक्टिम भनौँ न, दुःख पाएको बालबालिकाहरूले खिचेको फोटोको चाहिँ एक्जिबिसन यहाँहरूले गर्दै हुनुहुन्छ होइन।
हजुर,
सो तपाईँ पनि पार्टिसिपेट गर्न सक्नुहुन्छ।
प्लस सरी मैले काटेँ, अक्टोबर 1 पनि एड गरिदिनु होला, अक्टोबर 1 पनि भएको छ 2 डेज।
ए अक्टोबर 1, 3 डेज है।
हजुर हजुर
3 डेज, किनभने भोलि हामीहरूको 3 बजे इनोग्रेसन हो, अनि त्यही भएर भोलि चाहिँ इनोग्रेसन मात्रै भयो, अनि
ओके।
हजुर, 30 र अनि 1मा चाहिँ special for all the visitors भनेर चाहिँ।
अर्को 2 दिन चाहिँ फुल डे। हजुर हजुर
ओके, अब फोटोग्राफीको कुरा गरौँ। यहाँले वर्कसपबाट चाहिँ नयाँ फोटोग्राफरहरू निकाल्नु भयो होइन, जसको त एक्जिबिसन पनि हुँदैछ।
हजुर हजुर
तपाईँले स्टार्टिङ चाहिँ कहाँबाट गर्नुभएको थियो लुनिबाजीले?
हजुर, मेरो फोटोग्राफीको जर्नी हामी सबैजना यो सक्रिय हातमै जति छौँ हामी चाहिँ प्रायः सबैजना केएमसीकैहरू छौँ। अनि म चाहिँ +2मा ललितकला सकाइसकेपछि चाहिँ यता ह्युम्यानिटिज फिल्डमा आएँ।
ए ओके,
अनि त्यहाँ जर्नलिजम पढ्नुपर्ने सिलसिलामा ओके पेन्टिङ र photography it's more like similar. यहाँ जुन मैले कुरा पेन्टिङको थ्रुबाट एक्सप्लेन।
पेन्टिङ पनि गर्नुहुन्थ्यो?
हजुर हजुर, स्योर।
मेरो स्केच बनाइदिनुहोस् न त। के
हजुर, त्यसलामा चाहिँ पेन्टिङ गर्दाखेरि लाइक तपाईँले जुन भन्नुभयो नि, मैले तपाईँको स्केच गरेर मात्र मेरो एक्सप्रेसन हुने गर्थ्यो। अनि मैले फोटोग्राफीमा इन्ट्रेस्ट जाग्नुको मेन कारण चाहिँ if I can त्यसरी एक्सप्रेस गर्न सक्छु भने फोटोग्राफीको थ्रुबाट पनि विथ टेक्नोलोजी गर्न सकिने रहेछ भनेर अनि सिफ्ट भएको। अहिले चाहिँ दुवै गर्न चाहिँ गर्छु, तर अहिले चाहिँ मोर इन्ट्रेस्टेड अन भिडियोग्राफी, किनभने इन्ट्रेस्ट चाहिँ सायद मेरो लाइफमा इन्ट्रेस्ट चाहिँ एकदम त्यो चेन्ज भइरह्यो।
चेन्ज भयो।
हजुर, आर्टिस्ट थिएँ, आर्टिस्टबाट फोटोग्राफर, अहिले भिडियोग्राफर, चेन्ज चाहिँ अलिकति हुने नै रहेछ।
ओके, अब लुनिबाजीको कुरा गरौँ होइन। अब अहिले पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि ग्ल्यामर वर्ल्ड फोटोग्राफी भिडियोग्राफी पनि हो होइन।
हजुर हजुर हजुर,
र अर्को कुरा चाहिँ you're beautiful lady, जहाँ चाहिँ मान्छेहरू हुन्छ नि अलिकति ग्ल्यामर फिल्डमा आइसकेपछि म स्क्रिनिङमा चाहिँ बढी आउँछु, अर्थात् हुन्छ नि मलाई सबैले स्टार सोचोस्, म पर्दा पछाडि किन बस्ने भन्ने सोचहरू धेरैले पाली पनि रहनु भएको छ अहिले।
okay, thank you. हजुर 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 हजुर
अब धेरैको सोच नै त्यस्तै हुन्छ, तर तपाईँ चाहिँ किन त्यो पर्दा पछाडि बसिरहने प्रोफेसन अप्नाउनु भयो?
हजुर।
एउटा प्रेफरेन्स हुने रहेछ, like I'm more comfortable behind the camera जस्तो। कहिलेकाहीँ अब यस्तै कुराहरू गर्दाखेरि पनि कहिलेकाहीँ अब त्यस्तै सिचुएसन आउँदाखेरि त्यो फोटोजहरू खिच्दाखेरि आफूले पनि ल यसरी है भनेर जुन क्यामेरा पछाडि बसेर बी कम्फर्टेबल है, किन नर्भस हुनुभयो भन्ने जस्तो कुरा लाग्थ्यो। क्यामेरा अगाडि आउने बित्तिकै आफै चाहिँ okay I'm also being nervous भन्ने फिल हुने रहेछ। सो त्यही भएर I'm comfortable behind the camera नै भनौँ।
ओके, आफ्नो इन्ट्रेस्ट हुन्छ होइन।
हजुर।
अब सन्जोगजीको इन्ट्रेस्टको कुरा म गर्दैछु।
हजुर
सन्जोगजी, अब धेरै फिल्डहरू छन्, तीमध्ये तपाईँले फोटोग्राफी नै रोज्नुभयो होइन, के को लागि, कहाँसम्म पुग्ने लक्ष्य लिएर चाहिँ यहाँले यो प्रोफेसनलाई रोज्नुभयो?
हजुर। एक्चुली त्यस्तो लक्ष्य भन्ने अहिलेसम्म पनि निर्धारण गरेको छैन होइन।
ए दायाँ बायाँ लडखरिँदै भिडियो भयो भिडियो, फोटो भयो
हजुर।
होइन, एक्चुली त्यस्तो पनि
फोटो।
होइन, हजुर।
होइन। कस्तो भने जसरी मेरो यो प्रोफेसनमा इन्ट्री भयो त्यो भनेको चाहिँ झन् मैले भनिहालेँ होइन, प्लस टूमा सिक्दा सिक्दै इन्ट्रेस्ट जाग्यो, त्यसपछि आफूले सिक्यो, प्लस टूको अरू स्टुडेन्टहरूलाई पनि सिकाइयो होइन।
ओके।
अहिले मोरओभर टु फोटोग्राफर भन्दा पनि जसरी अहिले हामीले यो सक्रिय हातहरूबाट बच्चाहरूलाई फोटोग्राफी सिकाउँदैछौँ त्यो नै खुसी लाग्छ, सन्तुष्ट लाग्छ, त्यो तरिकाले सन्तुष्ट मान्दैछु म चाहिँ।
अब आजभोलि त घर घरमै फोटोग्राफर, व्यक्ति व्यक्ति नै फोटोग्राफर नै हो है प्रोफेसन वाइज, किनभनेदेखि अब टेक्नोलोजीले हामीलाई चाहिँ यति एडभान्स बनाइसकेको छ कि हामीले आफै हरेक काम गर्न सक्छौँ हातमा लिएर होइन, क्यामेरा सबैको हात हातमै हुन्छ।
हजुर। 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 हजुर।
यो टाइममा तपाईँहरूलाई च्यालेन्ज चाहिँ कतिको छ?
हजुर, च्यालेन्ज।
च्यालेन्जको कुरा गर्दा धेरै नै च्यालेन्ज छ, किनभने अहिले तपाईँ कुनै पनि फङ्सनमा जानु, तपाईँ क्यामेरा अगाडि लिएर जानु, त्यो क्यामेराभन्दा 5वटा अगाडि मोबाइल
हजुर।
अगाडि।
आइसकेको हुन्छ कि होइन।
हजुर।
अनि उहाँहरूलाई छोड्नु भन्न पनि अप्ठ्यारो, आफूले खिच्न पनि अप्ठ्यारो, किनभने सबैको राइटको कुरा हो होइन।
हो हो हो।
अनि त्यो कुरा गर्दाखेरि चाहिँ अलिकति गाह्रै हुन्छ। तपाईँले कुनै पनि भिडियो फोटो खिच्नुभयो होइन, त्यस्तै फोटो अगाडि नै मिडियामा पनि आइसकेको हुन्छ, युट्युबमा अझै भनौँ सोसियल नेटवर्कहरूमा आइसकेको हुन्छ होइन। त्यो कसैको पनि नराम्रो पक्ष त होइन, तैपनि यो टेक्नोलोजीको विकासले गर्दा अलिकति च्यालेन्जेस चाहिँ गाह्रो नै भएको छ।
हजुर, भनौँ न कति अपर्च्युनिटिज आइरहेछ, अपर्च्युनिटिज सँगसँगै च्यालेन्जेसहरू पनि
ओके।
त्यो त
डेफिनेटली आइराखेकै छ।
ओके, भनेपछि च्यालेन्ज एकदम।
हजुर।
च्यालेन्ज
त्यसमा पनि फेरि अब फोटोग्राफी गर्छु, भिडियोग्राफी गर्छु भनेर आउनेहरू त एकदम धेरै अहिले स्टुडेन्टहरू नै धेरै निक्लिनु भएको छ। अब तपाईँहरूले निकाल्दै हुनुहुन्छ 22nd चाइल्डहरू नै होइन। अब उहाँहरूको चाहिँ भर्खर 10 to 15 as ग्रुपको त त्यति धेरै हुनुहुन्छ भने उहाँहरू अब बिस्तारै उहाँहरू प्रोफेसनली लाग्नुभयो भने त अझ धेरै निक्लिहाल्नुहुन्छ
हजुर। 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 तर च्यालेन्जेसकै कुरामा हाम्रोकोमा जति अहिले चाहिँ आएर अलिकति प्रोफेसनको रूपमा जति आइराखेको छ नि, तर उस्तै नै फ्यामिली वाइज चाहिँ स्टिल अहिलेसम्म पनि गाह्रो रहेछ। त्यही भएर अझ नेपालमा चाहिँ अझ यसलाई एज अ प्रोफेसन ल म एज अ फोटोग्राफर नै बाँच्न चाहन्छु भनेर सोच्नुभयो भने चाहिँ फ्यामिली वाइज अझ त्यो भएकोले गर्दाखेरि चाहिँ स्टिल त्यतिसम्म पनि आएको छैन भनौँ न।
है। ओके,
फ्यामिली सोसाइटी यो फिल्डमा गाह्रै छ।
हजुर, किनभने के काम गर्छ भने एज अ फोटोग्राफर भने नि ओहो एज अ फोटोग्राफर एकछिनको त्यो फेसिनेसन मात्रै हो, अनि तर म एज अ फोटोग्राफर नै बाँच्न चाहन्छु भने will you like long term जाला र यो भन्ने क्वेसन सबैकोमा आउने रहेछ। That was like मैले फर्स्ट टाइम गर्दाखेरि नै क्वेसन दिमागमा डेफिनेटली आएकै थियो, लाइक भोलि पर्सिसम्म लग्छौ र यो कुरा भन्ने कुरा चाहिँ फ्यामिली सोसाइटी सबै वाइज हुने नै रहेछ। अब मेरोमा चाहिँ I was lucky enough कि फ्यामिलीबाट चाहिँ सपोर्ट भयो।
सपोर्ट भयो।
हजुर।
ओके, सन्जोगजीको कुरा गरौँ होइन। यति धेरै भिडभाडमा तपाईँको नाम पनि फोटोग्राफरको रूपमा आउने गर्दछ होइन। र अब अहिले यो फोटोग्राफर र फोटोग्राफीकै कुरा गर्ने हो भनेदेखि चाहिँ कहाँ खिचिएको कस्तो फोटो भन्ने कुराहरू पनि आउँछ र त्यसले पनि केही कुराहरू चाहिँ के भन्छ त्यो आधार मानिन्छ नि होइन।
हजुर। हजुर।
यही बिचमा चाहिँ तपाईँहरूले फोटोग्राफी गर्नको लागि चाहिँ तपाईँहरू आउट अफ भ्याली भनौँ न, यस्तो इभेन्ट फङ्सनहरूमा कस्तो कस्तोमा सबभन्दा बढी एटेन्ड हुनुहुन्छ?
होइन, अहिले त लगभग त्यसरी पार्टिकुलरली फोटो खिच्ने एटेन्ड भन्दा पनि इभेन्टहरू हुन्छ नि, जस्तो तपाईँको यहाँ अहिले काठमाडौँ बेस नै भएर गरिरहेको छ होइन।
इभेन्टमा मात्र?
त्यस्तो बाहिर कुनै च्यानलमा लागेर भन्दा
जस्तो एक्सक्लुसिभ फोटो फलानुबाट होइन, एक्सक्लुसिभ फोटो बाई अब सन्जोग भनेर चाहिँ त्यस्तो आउने टाइपको फोटोहरू
हजुर।
ए त्यस्तो छैन, त्यसमा अलिक लागेको छैन।
खिच्नु भएको छ कि छैन अहिलेसम्म?
मैले जुन जुन भने नि तपाईँलाई, प्रायोरिटी न्युज मिडियामा भन्दा पनि प्रायोरिटी चाहिँ कस्तो भने सोसाइटीमा यसको राम्रो पक्ष देखाउनु, प्लस जो बच्चाहरूलाई चाहिँ पुगेको छैन, जसलाई त्यो प्रिभिलेज छैन, उहाँहरूलाई चाहिँ सिकाउनु नै ठुलो कुरो हो जस्तो मलाई चाहिँ फिल हुन्छ है।
अघि के अरे क्यामेरा हामीले चाहिँ पुरानो क्यामेराहरू होइन कलेक्ट गरेको भनेर भन्नुभएको थियो, त्यो क्यामेराहरू कलेक्ट गर्न चाहिँ तपाईँहरूलाई कसले दिनुभयो क्यामेराहरू?
हो, एक्चुली यो चाहिँ यसमा चाहिँ अलिकति बढी नै फोकस गर्न चाहन्छु, किनभने यो सोसियल सर्भिस पनि भयो र त्यहाँबाट जुन हामीलाई प्रेरणा मिलेको छ that was very really interesting होइन।
हो हो हो।
सिद्धार्थ आर्ट फाउन्डेसनले हामीलाई प्रोजेक्टको लागि हेल्प गर्यो। हामीले क्यामेरा डोनेसन ड्राइभ भनेर 3 मन्थ्स लङ प्रोजेक्ट गऱ्यौँ होइन।
3 मन्थ्स।
हजुर, 3 मन्थसम्म अब it's kind of माग्नै हिँड्यौँ भनौँ न।
क्यामेरा माग्दै होइन, कसले दिन्छ क्यामेरा?
एकदम एकदम एकदम, यो चाहिँ ट्रुथ कुरा हो, यसरी नै होइन, माग्दै नै हिँड्नु पऱ्यो होइन।
हजुर, एकदमै।
हामी मान्छेहरूले भिक्षा मागेको देख्थ्यौँ होइन, चामल पैसा टाइपको होइन, ल क्यामेरा चाहियो हामीलाई, कसले दिन्छ भनेर हिँड्ने।
हजुर हजुर
यो चाहिँ अनि काइन्ड अफ फर्स्ट इनिसिएटिभ पनि हो, किनभने डोनेसन माग्नेको कमी छैन र डोनेसन राम्रो ठाउँमा युज पनि भइरहेको छ होइन।
हजुर
क्यामेरा चाहिँ हामीले किन सोचेको भने कति अहिले जुन मोबाइलको कुरा अघि आयो होइन, हरेकको हातमा मोबाइल छ, राम्रो क्यामेरा छ होइन। कति पुरानो क्यामेराहरू थन्किरहेको छ, क्लोजेटमा थन्किरहेको छ, युज भइरहेको छैन, कसैको ब्याट्री छैन होइन। हामीले चाहिँ हाम्रो साथीहरू, रिलेटिभ, सोसियल नेटवर्किङ सबैतर्फबाट सबैलाई भन्दै गयौँ कि पुरानो क्यामेराहरू छ दिनुहोस् होइन, हामी बनाउँछौँ, त्यो चाहिँ जुन बच्चाहरूले युज गर्न पाएको छैन त्योसँग गर्छौँ भनेर लगभग हामीले 25वटा क्यामेरा कलेक्ट गऱ्यौँ विदिन 3 मन्थ्स।
25?
हजुर, अनि त्यो भनेको एकदमै खुसीको कुरा हो।
हजुर
जस्तो व्यक्तिले दिनुभयो कि संस्थाले दिनुभयो?
हजुर
संस्था पनि हुनुहुन्छ, व्यक्ति पनि हुनुहुन्छ।
कि अब नयाँ मेरो क्यामेरा ल लैजा माग्न आइहालेछ भनेर भन्नुभयो कि टाइप हुन्छ नि?
होइन, नयाँ दिने पनि मान्छे भेटियो।
ए हो,
हजुर
तपाईँको जस्तो नाम नै भन्नुभन्दा पनि होइन, दुई चारवटा अर्गनाइजेसनले नयाँ क्यामेरा पनि दिनुभयो।
ए okay
That was a very good support for us होइन।
हजुर
अनि पर्सनली हाम्रै साथीहरू प्लस अब हामीले नै पनि डोनेसन गऱ्यौँ, जस्तो मैले, उसले, सबैले एक एकवटा जति छ जोसँग छ उहाँहरूले पनि डोनेट गर्नुभयो, साथीहरूले पनि पुरानो क्यामेरा दिनुभयो, हामीले त्यसलाई मेन्ट पनि गऱ्यौँ, बनायौँ होइन, र नयाँ क्यामेराहरू पनि आएको छ।
हजुर
ओके। अब त्यो क्यामेरा डोनेट क्यामेराले चाहिँ बच्चाहरूलाई वर्कसप गराएर त्यसपछि त्यही बच्चाहरूले खिचेको फोटोहरू चाहिँ सो हुँदैछ होइन।
हजुर हजुर हजुर
हजुर।
तपाईँहरूको यो मेन लक्ष्य चाहिँ के हो त यसरी फोटो एक्जिबिसन गर्नुको?
हजुर, हामीले चाहिँ अब त्यस्तो ठुलो लक्ष्य पनि लिएको छैनौँ, किनभने हामीले जब यो क्यामेरा डोनेसन तपाईँले भन्नुभयो नि, माग्दै हिँड्दाखेरि चाहिँ लाइक तिमीहरू त यो people been asking camera, camera भनेको त एकदम क्यामेरा हो भन्ने कुराहरू भन्दाखेरि चाहिँ अनि कतिजनाले चाहिँ अब यो अलिकति धेरै नै हाइफाई भयो भनेर भनेको थियो। त्यही भएर हामीले चाहिँ खासै त्यस्तो ठुलो भनेर त्यस्तो लक्ष्य पनि लिएको छैन। हामीले चाहिँ खालि बच्चाहरू अब उनीहरूको चाइल्डहुड, लाइक हाम्रो चाइल्डहुड, उनीहरूको चाइल्डहुड पनि रमाइलो हुनुपर्छ। तर बच्चाहरू चाहिँ उनीहरू दो जितपुर फेदी भनेको काठमाडौँबाट जस्ट 1 our ride away हो, तर त्यहाँको बच्चाहरू चाहिँ एकदमै डिसएडभान्टेज पोजिसनमा छ। त्यही भएर त्यो बच्चाहरूलाई पनि let them like enjoy their childhood, उनीहरूलाई उनीहरूको चाइल्डहुड मेमोरिजहरू क्याप्चर गर्नलाई केही पाओस्, अलिकति उनीहरूमा पनि they can also dream भन्ने कुरा मेन टार्गेट त त्यति मात्रै हो।
ओके, अब यो कन्टिन्युटी हुँदै जान्छ होइन, अहिले मात्रै होइन, पछिसम्म पनि।
हजुर हजुर हजुर
ओके, अघि हामी ठ्याक्क कुरा गरिरहेको थियौँ, फेरि यता क्रस भयो होइन, धेरै कुरा गर्नुपर्ने भाव हुनाले।
हजुर हजुर
तपाईँ फोटो खिच्नको लागि, भिडियो खिच्नको लागि हिँड्नुहुन्छ फिल्डमा होइन, फिल्डमा जाँदाखेरि जुन ह्यारेसमेन्टको कुरा अनि त्यसपछि पपुलारिटीको कुरा चाहिँ यहाँले गरिहाल्नु भयो होइन, तपाईँलाई त्यस्तो ह्यारेसमेन्ट हुनु परेको चाहिँ टाइमहरू त्यस्तो छ कि छैन?
हजुर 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 हजुर। मेरो एउटा इन्सिडेन्ट चाहिँ एकदम, I don't know, I find it very funny है, तर मेरो साथीलाई चाहिँ उसलाई चाहिँ एकदमै रिस उठेको थियो, तर I find it very funny. एउटा वेडिङ कभर गर्न गएको थिएँ, अनि वेडिङ कभर गर्न जाँदाखेरि अब दुलादुलैको सेटमा त हामी पनि बस्दै खिचिरहेको हुन्छौँ, अनि अब अलिकति क्रिएटिभिटी त सबै ठाउँमै हुन्छ, अनि सो त्यहाँ मेचमाथि त्यसो चढेर त्यसरी फोटो खिचिरहेको थिएँ। अनि म त्यति बेलामा एज अ फोटोग्राफर गएको थिएँ, भिडियोग्राफरमा चाहिँ एकजना दाइ आउनु भएको थियो, अनि दाइलाई चाहिँ पहिल्यैदेखि रिस उठिराखेको रहेछ। त्यहाँ अब डेफिनेटली वेडिङ भनिसकेपछि धेरै केटाहरू हुन्छ and everyone is in a very good mood joke गर्ने, सबै त्यहाँ बसिराखेको केटाहरू चाहिँ म यता जाँदाखेरि यस्तो टाउको हुने रहेछ, उता जाँदाखेरि यस्तो, सबैजनाले त्यो मेरो मात्रै फोटो, मेरो मात्रै त्यो सबै सेन्टर अफ एट्र्याक्सन मै भइरहेको थिएँ, मलाई चाहिँ याद थिएन। अनि दाइलाई चाहिँ अलिकति रिस उठेको रहेछ, मैले चाहिँ अनि पार्ट अफ प्रोफेसन हो भनेर भनेको थिएँ। त्यो दिन चाहिँ अलिकति ह्यान्डल गर्न गाह्रो भएको थियो, सो त्यो चाहिँ अलिकति गाह्रो लाग्थ्यो।
है? ओके, भइरहेको हुन्छ है।
त्यस्तोहरू चाहिँ भइरहेको हुन्छ। हजुर
सन्जोगजीलाई चाहिँ त्यस्तो कुनै अप्ठ्यारो परेको अर्थात् रमाइलो लागेको त्यस्तो कुनै मोमेन्ट छ?
फोटोग्राफीमा रमाइलो भन्नाले तपाईँ इभेन्ट कभर गर्न जानुहोस्, if you enjoy होइन, जतिखेर पनि रमाइलो रमाइलो हुन्छ क्या, because event भन्ने चिज नै रमाइलो चिज हो नि।
हजुर
रमाइलो त त्यो भइहाल्यो, इभेन्ट फङ्सन भन्ने
हजुर
हजुर
बित्तिकै होइन नि।
हजुर।
अर्को पार्ट भनेको चाहिँ आफ्नो रिस्क र रेस्पोन्सिबिलिटी भन्ने पनि हुन्छ।
हजुर
तपाईँले खिचेको फोटो नआएको अनि त्यसपछि चाहिँ भनौँ न रेकर्ड नभएको त्यो टाइप हुन्छ नि बेला बेलामा।
हजुर
त्योभन्दा पनि अब सुरुमा फर्स्ट स्टोरी गर्दाखेरि चाहिँ ब्याट्री हामी एक्स्ट्रा सुरुमा गर्दाखेरि एक्स्ट्रा नबोक्ने त्यो कन्सेप्ट नभएको भएर होइन, ब्याट्रीले चाहिँ 2-3 ठाउँमा धोका दिएको छ। अहिले त लगभग दुईवटा तिनवटा एक्स्ट्रा बोकेर गइन्छ होइन।
त्यस्तो गाह्रो पनि परेको छ। इन्स्ट्यान्टली आधी घन्टाको वेमा गएर ब्याट्री किनेर ल्याएर युज गरेको पनि मोमेन्टहरू छन्।
ओके, रमाइलो कुरा भयो होइन। अब सक्रिय हातहरूको साथको लागि यदि यहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ हाम्रो लोनी बाबुचार्य, त्यसै गरी सन्जोग लगायत मेम्बरहरू जो हुनुहुन्छ होइन। ओके, अब उहाँहरूसँगको यो रमाइलो कुराकानी यहाँ टुङ्ग्याउनु पर्ने बेला भयो। अब नेक्स्ट टाइम हामी फेरि कुरा गर्छौँ होइन। अब जाँदा जाँदै युथहरूको लागि टिप्स, यङ्स्टर युथबाटै।
हजुर, हामी चाहिँ खालि के भन्न चाहन्छौँ भने like there is no limitation to dream. त्यसैले अब हामीले एउटा सानो मात्र सोच्थ्यौँ क्यामेरा डोनेसन ड्राइभ गरौँ भनेर, त्यहाँबाट अब भोलि हामी एक्जिबिट गर्न लागिरहेको छौँ that to art काउन्सिलमा, जहाँ चाहिँ सबै आर्टिस्टहरूको एउटा सपना हुन्छ एक्जिबिट गर्ने। त्यही भएर let every one dream. अनि भोलिको इभेन्टमा प्लिज आइदिनु होला 3 PM मा आर्ट काउन्सिलमा। हामी बच्चाहरूकै थ्रुबाट इनोग्रेट गर्न लागिरहेको छौँ। सो थ्रु your TV सबैलाई इन्भिटेसन।
ओके, सन्जोगजी, फोटोग्राफीमा भिडियोग्राफीमा लाग्नेहरूलाई के भन्नुहुन्छ?
सो फोटोग्राफी भिडियोग्राफीमा लाग्नेलाई चाहिँ म के भन्छु भने यो ड्रिमलाई कन्टिन्युटी गर्दै गर्नु, अब्सट्याकल्सहरू धेरै छन् होइन, तैपनि पार गर्दै जानुपर्छ र आफ्नो नलेजहरू अरूलाई सिकाइँदै जाउँ, त्यो भनेको सबभन्दा ठुलो कुरो। र योभन्दा प्लस अर्को म क्यामेरा डोनेसन ड्राइभमा एउटा कुरा थप्न चाहन्छु। यो हाम्रो 3 मन्थ्स लङ प्रोजेक्ट मात्र होइन, यो प्रोजेक्ट फेरि कन्टिन्यू हुन्छ र यो प्रोजेक्ट फेरि हामीले अरू अरू बालगृहहरूमा पनि गएर फेरि अरू बच्चाहरूलाई पनि वर्कसप दिनेछौँ। त्यसैले अझै पनि कोही क्यामेरा डोनेसन गर्नलाई इच्छुक हुनुहुन्छ भने होइन, प्लिज कन्ट्याक्ट अस होइन, हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज सक्रिय हातहरू छ, त्यहाँ लाइक गरेर त्यहाँ तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र यो वर्कसपलाई अझै पनि माथि पुऱ्याउँ, जति पनि काठमाडौँ वरिपरका हाम्रा यो बालगृहहरू छन्, अनाथ आश्रमहरू छन्, उहाँहरूलाई पनि यो प्रिभिलेज प्रोभाइड गरौँ कि क्यामेरा भनेको के हो र त्यसबाट कतिसम्म युटिलाइज गर्न सकिन्छ भन्ने कुरा हो।
Okay, thank you very much. र अब हामी फेरि नेक्स्ट टाइम कुरा गर्छौँ र आजको लागि भने अब हामी छुट्टिन्छौँ।
Thank
okay, टिनटङबाट अब भने शारदाले बिदा माग्ने बेला नै भइसकेको छ।
Thank you.
यतिन्जेलसम्मको साथको लागि thank you very much. टिनटङको set ready भएर फेरि अर्को दिन पनि आइ नै हाल्छ एकदमै स्पेसल पर्सनालिटिजको साथमा। आजको लागि भने शारदा टिनटङबाट बिदा हुन्छु। नमस्ते, बाई।